नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, गद्दीन राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा जारी गरेको भिडियो सन्देशले तरङ्गित भएको नेपाली राजनीति अझै पनि मत्थर भइसकेको छैन। विभिन्न प्रकारका टीका टिप्पणी, प्रतिक्रिया र चेतावनी निरन्तर आइरहेका छन्। गणतन्त्र पक्षधरहरूले गद्दीन राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिएका छन् कि धेरै अझ चुरीफुरी गर्ने हो भने हामीले जे दिएका थियौँ त्यो पनि दिँदैनौँ, यस्तो प्रकारको चेतावनी दिएका छन्। र सँगसँगै उनीहरूले के पनि चुनौती दिएका छन् भने शासन सत्ताको लोभ नै छ भनेदेखि 84मा चुनाव लड्नु र शासन सत्तामा जानु। गणतन्त्र पक्षधर नेताहरूको यस्तो प्रकारको चेतावनी र चुनौती आइरहेका बेला राज संस्था पक्षधरहरूले भने चेतावनी नदिनका लागि गणतन्त्र पक्षधरहरूलाई भनेका छन् र उल्टै चेतावनी दिँदै उनीहरूले भनेका छन् कि के अहिले चाहिँ देशमा ठिकठाक भइरहेको छ, तिमीहरूलाई लाज लाग्दैन? यी र यस्ता प्रकारका आरोप प्रत्यारोपको श्रृङ्खला नेपाली राजनीतिमा चलिरहेको छ। वास्तवमा जे जसरी आरोप प्रत्यारोपको जुन श्रृङ्खला चलिरहेको छ, यो परिप्रेक्ष्यमा आज हामी वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गर्दैछौँ। उहाँ एकजना राज संस्था पक्षधर अभियन्ता। गद्दीन राजाले साथ खोजिसकेपछि जुन प्रकारको साथ उहाँले पाउन सक्ने अपेक्षा गरिएको थियो त्यस्तो त भएन नि, यसका पछाडिका कारण के हुन् भनेर उहाँसँग अब हामी विस्तृत कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
चल्दैछ,
गद्दीन राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा जुन सन्देश, भिडियो सन्देश जारी गर्नुभयो त्यसले तरङ्गित भएको नेपाली राजनीति अझै मत्थर भएको छैन। विभिन्न प्रकारका चेतावनीहरू गद्दीन राजा ज्ञानेन्द्र शाहलाई आइरहेका छन्। डाक्टर बाबुराम भट्टराईदेखि लिएर संसदमा पनि त्यो विषय उठ्यो, संसदका केही सांसदहरूले पनि चेतावनी दिनुभयो। यो चेतावनी अनि उहाँको अपिल यसो हेरिरहँदा यहाँका मनमा उब्जिएको त्यो सवालहरू चाहिँ यति बेला भनिदिनुहोस् न, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
धन्यवाद। पहिलो कुरा त म आदरणीय पत्रकारले आफ्नो कार्यक्रमको प्रारम्भमा नै निवेदन गर्नुभयो, म राज संस्था पक्षधर जे छु मेरो आफ्नो ठाउँमा, अभियानमा, कुरामा, छलफलमा, जेमा, तर यो मेरो दृष्टिकोण, यो मेरो धारणा, यो मेरो विचार, यो असत्य प्रमाणित गर्नका लागि म चाहिँ गणतन्त्रवादी मित्रहरूलाई विनम्रताका साथ अपिल गर्छु। अब चुनौती दिन्छु, यो दिन्छु, ती शब्दावली प्रयोग गर्न चाहन्न म। नेपाल राष्ट्रको निर्माण नै तपाईँ हाम्रा पुर्खाले पृथ्वीनारायण शाहको नेतृत्वमा यो राष्ट्रको निर्माण भएको हो भने पृथ्वीनारायण शाह बिनाको नेपालको परिकल्पना हुन सक्छ? र तपाईँकै गणतन्त्रवादीका, म त अब दलपति भन्ने गर्छु, राष्ट्रपति भन्नुहुन्छ तपाईँहरू, राष्ट्रपति प्रधानमन्त्रीजीहरू सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुहुन्छ। अनि यो देशको निर्माणमा राज संस्थाको महत्त्वलाई अहिले तपाईँहरूले जुन प्रकारको निन्दा र गाली गलौज गर्नुहुन्छ, तपाईँहरूलाई पितृत्वलाई गाली गरेको महसुस हुँदैन? एक, अब प्रजातन्त्र दिवस, अहिले कुन प्रजातन्त्र दिवस मनाउनु भयो? फेरि पनि म आजको प्रेसलाई विनम्रताका साथ निवेदन गरौँ, यो 75औं प्रजातन्त्र दिवस हो अथवा 76औं प्रजातन्त्र दिवस हो कि यो 2072 असोज 3 गतेपछि यो संविधान लागू भएपछिको यो 9औं प्रजातन्त्र दिवस हो? के हो यो? भने यो देशमा प्रजातन्त्र ल्याउनका लागि राजा त्रिभुवनको जे योगदान हो, राजा त्रिभुवन लगायत हामी नेपाली जनताको जे योगदान हो, तपाईँ गणतन्त्रवादी साथीहरू त्रिभुवनलाई इन्कार गरेर मनाएको प्रजातन्त्र, त्यो प्रजातन्त्र हो कि गणतन्त्र हो? त्यो के मनाउँदै हुनुहुन्छ?
राजा त्रिभुवन बिनाको नेपालको प्रजातन्त्र मनाउने ठिक छ, गणतन्त्रै होला, तर प्रजातन्त्र ल्याउनका निमित्त जसरी पृथ्वीनारायण शाह राष्ट्रिय एकताका प्रतीक होलान् अथवा हामी बाह्य देशकै कुरा गर्दाखेरि पनि राष्ट्र निर्माताहरू अथवा जोन एफ केनेडी जस्ता मान्छेहरू, अब्राहम लिङ्कन जस्ता मान्छेहरू त अमेरिकामा त कैयौँ परिवर्तन भयो होला नि। त्यो राष्ट्र निर्माण गर्ने ती राष्ट्र निर्माता अथवा त्यसका स्रष्टा सर्जक जे जे हुन् तिनीहरूलाई त अवज्ञा गरिँदैन नि। भने राजा त्रिभुवन बिनाको प्रजातन्त्र दिवस तपाईँहरूले जे मनाउनु भयो त्यसमा राजा त्रिभुवन सहितको प्रजातन्त्र दिवस त गद्दीहीन राजा ज्ञानेन्द्रले पो मनाए त नेपाली जनतालाई भने। त्यसैले राजा ज्ञानेन्द्रलाई निन्दा होइन, सम्मान गर्नुहोस्। र एउटै मात्रै पनि कुरा फेरि म निवेदन गरौँ, राजा ज्ञानेन्द्रले आफ्नो 7 गतेको सम्बोधनमा भनेको कुन चाहिँ कुरा गलत हो? ऊ हिजोको गद्दीहीन राजा हुनु नै अपराध हो भने त गद्दीहीन बनाउने तपाईँहरू नै होला। अब त्यो आफ्नो ठाउँमा जे होला फेरि छलफल गरौँला। तर राजा ज्ञानेन्द्रले भनेका कुराहरूसँग तपाईँहरूको कुन चाहिँ कुरामा विमति छ?
उहाँहरूको कुरा चाहिँ फेरि राज संस्था फर्काउने त्यो उद्देश्यसहित, त्यो गतिविधिसहित उहाँले जुन अपिल गर्नुभयो त्यो अपिल चाहिँ गलत हो भन्ने उहाँहरूको त्यो भनाइ, त्यो बुझाइ।
फेरि पनि म निवेदन गर्छु, हुन त धेरै लामो कुरा छ र राजाले अन्तिममा के भने भने देश र जनताको भलो होस् भनेर गद्दी त्याग गरेको हो। र तपाईँहरू अहिले 6 महिना 8 महिना मन्त्री प्रधानमन्त्री हुँदा के के गर्नुहुन्छ, अब के के त्याग स्याग के के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा होला। र तपाईँहरूकै यो गणतन्त्रका पक्षधरहरूले नै अब हिजो त भ्रष्टाचारको श्रृङ्खला कमसेकम नेपालमै हुन्थ्यो। हृदयराम थानेजीले एउटा कुनै अन्तर्वार्तामा भन्नुभएको छ, अब त भ्रष्टाचारको डिल पनि अमेरिका र सिङ्गापुरमा हुन्छ भन्नुभएको छ। र त्यसैले राजाले के भने भने देशको भलो होस् भनेर गद्दी त्याग गरेको जे कुरा थियो, देशको भलो चाहिँ के भयो त? युवाहरूको विदेश पलायन लगायत देश अहिले त्यो ग्रे लिस्टमा परेको, अब यी सबै कुरा त एउटा एपिसोडमा भनेर साध्यै छैन। भनेदेखि तपाईँ गद्दीहीन राजा भएर सत्य कुरा बोल्नु तपाईँको अपराध हो। अब फेरि राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम गर्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिनुहोस्। यो भनेको कुरामा राजा जोगाउने अथवा तिमीलाई मनपर्छ भने चुनाव लडेर आऊ कोनी के भने, मैले आजको प्रेससँग कुरा गर्दा अब म राज संस्थावादी अभियन्ता भन्नुहोस् अथवा राज संस्थावादी कानुन व्यवसाय जे भन्नुहोस्, सधैँभरि भन्ने गरेको छु, पार्टीको चाहिँ राजा हुन्छ, राजाको चाहिँ पार्टी हुँदैन। कहिलेकाहीँ राजा ज्ञानेन्द्र आफ्नो जन्मोत्सवको सिलसिलामा लाँकुरी भन्ज्याङतिर गएर जन्मोत्सव मनाएका कुरा पनि मलाई लाग्छ हामीले गरेका छौँ होला। मैले त्यतिखेर के, फेरि पनि म अहिले पनि के भन्छु भने राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ र पृथ्वीनारायण शाहको नेतृत्वमा राष्ट्र निर्माण र त्रिभुवनको नेतृत्वमा प्रजातन्त्र र महेन्द्रको नेतृत्वमा उद्योग धन्दा जे जे गऱ्यौँ होला, त्यो त्रिभुवनले ल्याएको प्रजातन्त्र कुनै निश्चित वर्ग क्षेत्रका लागि थियो, पृथ्वीनारायण शाहको कुनै निश्चित वर्ग क्षेत्रको लागि थिएन। त्यसैले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भने राजाको नातेदार चाहिँ हुन्छ, राजाको परिवार चाहिँ नेपाली हो। तपाईँ हामी सबै नभए अथवा हामी जो राज संस्था मान्छौँ सबै राजाको जन्मोत्सवमा अथवा घरमा आमा बुवाको जन्मोत्सव हुँदा छोराछोरीले मनाए जस्तो अथवा छोराछोरीको जन्मोत्सव हुँदाखेरि आमा बुवाले मनाए जस्तो किन सीमितले मनाउने? किनभने हामी त ज्ञानेन्द्र गद्दीहीन राजा, तत्कालीन राजा, अहिले गद्दीहीन राजा त राष्ट्रिय एकता र अखण्डताको प्रतीक भएपछि त्यो सम्पूर्ण नेपालीको राजा र राजा हिजो राजा हुँदाखेरि अहिले तपाईँले होइन पार्टी खोलेर चुनाव लडेर आइज भने, पार्टी खोलेर चुनाव लडेर प्रधानमन्त्री हुँदा त आवधिक मन्त्री प्रधानमन्त्री हुने न हो। त्यसकारणले गर्दाखेरि कहाँ राष्ट्रिय एकता अखण्डता स्वाधीनता, कहाँ आवधिक निर्वाचनको मन्त्री र प्रधानमन्त्री।
अनि कहाँ आवधिक राज्य व्यवस्था, राजाकै नेतृत्वमा यो देशमा निर्दलीय व्यवस्था पनि हेऱ्यौँ हामीले, बहुदलीयता पनि हेऱ्यौँ। अनि त्यहाँबाट अब ठिकै छ, हिजो राणा शासन हुँदाखेरि पनि राजाको शासन थियो होला। त्यसैले राजाको निश्चित राजनीतिक सिद्धान्त हुँदैन हो भने त्यो नेपाल र नेपालीको राष्ट्रिय एकताको प्रतीक हो। र त्यसका लागि राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको रक्षाका लागि हामीलाई साथ दियौ भन्यो भने त्यो एकता स्वाधीनता बच्यो भने अब अहिले जसरी डोनाल्ड ट्रम्पले त ठगहरू जे जे आदि इत्यादि भनिदिनु भयो यो नेपालको यो गतिविधिलाई भने अब हामी राष्ट्रिय एकता र अखण्डताको लागि एक ठाउँमा आउँ भन्यो भने गणतन्त्रवादीले टाउको दुख्नुपर्ने कुरा के छ र यसमा?
अब गद्दीन राजा ज्ञानेन्द्र शाहले जुन साथ माग्नुभयो, तर साथ दिनेहरू त्यस्तो देखिएका छैनन् कि जो जो राज संस्था पक्षधरहरू जो जो थिए तिनीहरूले वाह वाह गरिरहेका छन्, तिनीहरूले थपडी बजाइरहेका छन्। एक हिसाबले भन्ने हो भनेदेखि अब राजा आऊ देश बचाऊ भनेर कति ठाउँमा यसो प्रदर्शनहरू जो योभन्दा अगाडिका प्रदर्शन चाहिँ गरिरहेका छन्, तर त्यति साथले त पक्कै नपुग्ला होइन। त्योभन्दा बाहिरको जो साथ उहाँले लिन सक्नुपर्ने नि त्यो चाहिँ किन नदेखिएको होला, यसमा चाहिँ के भन्नुहुन्छ?
अझ मेरो चाहिँ प्रतीकात्मक यो प्रश्नलाई सम्बोधन गर्ने अनुमति चाहन्छु। अहिले गणतन्त्रको संसदमा गद्दीहीन राजाको आवाज पक्ष र विपक्षमा जे बुलन्द भयो होला, त्यसले राजा ज्ञानेन्द्रको एउटा सम्बोधनले नै गणतन्त्रमा कत्रो ठुलो तहल्का अथवा जे जे भएछ। र फेरि यो प्रजातन्त्रका हिमायती नेपाली काङ्ग्रेसका मान्छेहरू अथवा एक थरी मान्छेले भने कि राजा वीरेन्द्रको वंश विनाश गर्ने कुरा त राजा ज्ञानेन्द्रले गरे भनेर भने, अनि राजा ज्ञानेन्द्रले त्यसमा आफ्नो 50औं चोटि स्पष्टीकरण दिएका छन्, यो कुनै केही होइन। तर आज गणतन्त्रवादी साथीहरूले यो पाप धुरीबाट कराउँछ भन्छन् नि, अपराधको साबित गराए राजा ज्ञानेन्द्रले गणतन्त्रवादीलाई। राजा महेन्द्रलाई बम हान्ने पार्टीको मान्छे मै हुँ भन्ने होइन। राजा महेन्द्रलाई बम हान्यो भने त ज्यान मार्ने कसुरको अभियुक्त त रहेछौ नि, अपराधी त रहेछौ नि। अब तिमी ज्यान माराहरूलाई कारवाही गर्ने कि तिमी पार्लियामेन्टमा बस्ने? किनभने जोसुकैलाई होस् तपाईँले ज्यान मार्ने कसुर त गर्नुभएको रहेछ। किनभने राजा महेन्द्रलाई बम हान्ने पार्टीको मान्छे म हुँ। अनि त्यसै गरेर विमान अपहरण गर्ने पार्टीको सदस्य पनि मै हुँ, कोशी र गण्डक बेच्ने पार्टीको पनि मै हुँ, 17,000 मान्छे मारेको त्यसको जस अब त्यसको त्यस कारणले गणतन्त्र मैले ल्याएँ भन्ने पुष्पकमल दाहालजीहरू उहाँहरू पनि त्यही हो। र तपाईँले 17,000 मान्छे मारेर ल्याएको गणतन्त्रमा तपाईँले फागुन 1 गते गरेको जनयुद्ध दिवसको विधामा तपाईँको सर्वोच्च अदालतले यो जनयुद्ध नै होइन भने पनि राजा ज्ञानेन्द्रले भनेको कुरा त तपाईँहरूले प्रमाणित गरिराख्नु भएको छ, तपाईँ किन टाउको दुखाइराख्या? यस कारणले गर्दाखेरि अहिले उदाहरणको लागि एउटा कुरा गरौँ। गिरिबन्धु टी स्टेटको सवालमा तत्कालीन प्रधानमन्त्री, त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीजीले 77 सालमा भूमि सम्बन्धी ऐन संशोधन गरेर राजा महेन्द्रले ल्याएको हदबन्दीभन्दा बढी जग्गा चाहिँ यसलाई दिने, साटफेट गर्ने जे जे भने, त्यसमा सर्वोच्च अदालतले के भन्यो भने होइन, यो ऐनको जे तपाईँहरूले संशोधन गर्नुभयो यो असंवैधानिक छ, त्यसकारणले गर्दा हदबन्दीभन्दा बढी जग्गा तिमीले कहीँ आदि इत्यादि गर्न पाउँदैनौ भनेर गिरिबन्धु टी स्टेटमा गरेको फैसलाको 4 वर्ष भयो र त्यसलाई कार्यान्वयन आजसम्म फेरि अहिले केपी शर्मा ओलीजी नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यो कार्यान्वयन गर्नु भएन भनेर सर्वोच्च अदालतमा फेरि मानहानिको मुद्दा पर्यो। इन्ट्रेस्टिङ है, यो आम नेपाली जनताको लागि निवेदन गर्दैछु। अनि सर्वोच्च अदालतमा मानहानिको मुद्दा पर्दा त सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई त मानहानिको लागि कारण देखाऊ भनेर पुर्जी त काट्यो। अब प्रधानमन्त्रीलाई पुर्जी काट्यो सर्वोच्च अदालतले, प्रधान न्यायाधीश अथवा जे भनौँ। अब संवैधानिक परिषद संविधानको धारा 284 नेपाली जनताले याद गरून्। अनि सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्तिको सिफारिस गर्ने को हो? संवैधानिक परिषद। संवैधानिक परिषदको अध्यक्ष को हो? प्रधानमन्त्री। संवैधानिक परिषदको सदस्य को हो? प्रधान न्यायाधीश। आफूले अपराधी भनेर आफूले अभियुक्त बनाएको त्यो प्रधानमन्त्रीलाई त्यो प्रधान न्यायाधीशले अध्यक्षज्यू भनेर संवैधानिक परिषदको बैठक बस्छ होइन? वाह! अनि राजा ज्ञानेन्द्रले के चाहिँ कुरा भने? यसैले गर्दाखेरि अहिलेको यो सारा विकृति विसङ्गतिको लागि यसलाई सुधार गर्नको लागि मलाई साथ दिनु। असल कुरा तपाईँले भने चाहिँ ठिक, ए मैले भने चाहिँ होइन, त्यो सडकमा हिँड्ने मान्छेले पनि हामी दरबारमा बस्ने मान्छेहरूको कुरा गर्ने भन्न मिल्छ
यो मैले यहाँलाई सोधेको चाहिँ यहाँले जो विकृति विसङ्गतिका जो कुराहरू गर्नुभयो होइन, त्यो सँगसँगै मैले यहाँलाई के सोधेँ भनेदेखि गद्दिन राजा ज्ञानेन्द्र शाहले साथ दिनका लागि भनेर आग्रह गर्नुभयो, अपिल गर्नुभयो, आह्वान गर्नुभयो, तर त्यो आह्वान अनुसारको साथ चाहिँ उहाँले यति बेला पाएको जस्तो देखिएको छैन। कसले मात्रै साथ दिइरहेछन् भनेदेखि जो राज संस्था पक्षधरहरू हुन् होइन, विभिन्न समूह जो राज संस्थाको एजेन्डा बोकेको पार्टीले चाहिँ ठिक छ तपाईँले गजब गर्नुभयो, अब हामी साथ दिन्छौँ भनेर भनेका छन्। त्योभन्दा बाहिरकाहरूले चाहिँ हामी साथ दिनका लागि तयार छौँ भनेको सुनिएन। यसलाई चाहिँ कसरी लिने भनेर म सोधिरहेको थिएँ।
हो। यसैले यसलाई अब सबै कुरा अब एक्टिभिस्ट भनौँ, क्रियाशीलता, शालीनता, सबै जनता सधैँ यिनै सब गतिविधिमा क्रियाशीलता त हुने होइनन्। र समाजको राजनीतिक परिवर्तन भनेको निश्चित एक्टिभिस्टहरूले परिवर्तन गर्ने हो र सामान्य जनताहरू त अब जे राज्य व्यवस्था प्रणाली जे होला त्यसलाई अनुपालना गरेर बस्ने हुन्। अहिले राजसंस्थावादी शक्तिहरूले यसलाई समर्थन गर्ने कुराले मलाई लाग्छ यो अत्यन्त सकारात्मक कुरा भएको छ। र फेरि यसले जुन प्रकारको तरङ्ग यो अहिलेको परिवर्तनकामी हुँ भन्ने मान्छेहरू जुन प्रकारले उहाँहरूले, अथवा मैले भनिहालेँ जुन प्रकारको उहाँहरूमाथि एउटा त्रास भय पैदा भएको छ, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई जुन प्रकारको त्रास पैदा गर्ने काम कार्यवाही जे गरिएको छ त्यो राजाको अभिव्यक्तिले र त्यो राजाको अभिव्यक्तिलाई समर्थन गर्ने राजनीतिक दल लगायतका अरू अभियन्ताहरूले पनि। र मैले माइतीघर मण्डलामा धेरैचोटि हेरेको पनि छु, 7 गते पछाडि राजाको यो सम्बोधनलाई समर्थन गरेर आम सञ्चार जगत लगायत कुनै न कुनै रूपका राजनीतिक दल सङ्गठन अथवा यो विचारसँग सहमत हुने तर राजनीतिक दलका सदस्य नहुने अथवा यी जगमान गुरुङजी लगायतका विशिष्ट व्यक्तित्वहरू जे हुनुहुन्छ, यो सबै कुराले गर्दाखेरि मलाई लाग्छ कहिलेकाहीँ भोक लाग्या हुन्छ, थालभरि खाना पनि हुन्छ, तर थालै मुखमा हाल्यो भने चाहिँ आँट्दैन नि, एक गाँस एक गाँस गरेर खाएर अघाउनुपर्छ। त्यसैले मलाई लाग्छ यसको क्रियाशील कार्यान्वयनका लागि कार्यकर्ता अथवा एक्टिभिस्टहरूको क्रियाशीलता जारी छ। अब आम जनता नै सडकमा आएर जिन्दाबाद मुर्दाबाद भन्नका लागि त अब होला परिस्थिति म्याच्योर हुँदै होला भनौँ।
पहिलेको भन्दा भनौँ अझ प्रजातन्त्र दिवसका अवसरमा उहाँले त्यो भिडियो शुभकामना सन्देश दिनुभन्दा अगाडिको अवस्थाभन्दा चाहिँ पछाडि राज संस्थाका पक्षमा मान्छेहरू खुल्न थाले भन्ने कुरा हो तपाईँको?
होइन धेरै, किनभने अब आम संसारमै हेर्ने अरूके अस्तिको दिन मलाई लाग्छ त्यो धनगढीमा जुन प्रकारको एउटा विशाल त्यो प्रदर्शन जे देखियो, यदि अहिले गणतन्त्रवादी साथीहरूले राजा ज्ञानेन्द्रको सम्बोधनलाई लिएर जे निन्दा गर्नुभयो होला, त्यहाँबाट पनि त गणतन्त्रवादी पक्षधरै साथीहरू निर्वाचित भएर पार्लियामेन्टमा आउनु भएको छ भने त्यहाँ त एक प्रकारको कुनै कसैको त्यसलाई अवरोध प्रतिरोध, यो राजाले गरेको कुरा चाहिँ यो वाहियात हो, यो गणतन्त्रै ठिक छ भनेर त कुनै एउटा मान्छे त देखिएन। यसलाई नेतृत्व गर्ने पुष्पकमल दाहालजी अथवा नेपाली काङ्ग्रेसका केही मानिसहरू, अब नेकपा एमालेका केही मान्छेहरू, उहाँहरूले केही कुरा भन्नुभयो होला भन्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ। होइन भने आम जनताले त राजा ज्ञानेन्द्रले गलत कुरा गरेका छन् भनेर पनि त भनेका छैनन्। त्यसकारणले मौनम सम्मति लक्षणम। फेरि अर्को कुरा, यो मेरो आफ्नै अलिकति आत्मागत अनुभूति, आत्मागत सन्तुष्टिको कुरा पनि हुन सक्ला। अहिले भर्खरै 140 वर्ष कि 145 वर्षमा एक दिन आउने भन्ने त्यो कुम्भ स्नानको कुरा जे आइराखेको छ र कुम्भ स्नानमा जे जे गरियो गरियो। कुम्भ स्नानमा जानका लागि अहिलेको सत्ताधारी गठबन्धनका नेपाली काङ्ग्रेसका प्रमुख शेरबहादुर देउवाजी पनि कुम्भ स्नान जानका लागि प्रयास गरेको, तर प्रधानमन्त्री नरेन्द्र मोदीजीले भेटघाट गर्नका लागि इन्कार गर्नुभएको कारणले उहाँले त्यो कार्यक्रम रद्द गर्नुभयो भन्ने कुरा सुन्नमा आइरहेको छ। दिल्लीको विधानसभामा पनि अहिले हिन्दुत्व पक्षधर पार्टी बीजेपीले जुन 2/3 भन्दा बढी सिट जितेर आइराखेको छ र अहिले नेपालमा यो जे युएसएआइडीवाला कुरा छ यो त सबै ठगियो भनेर डोनाल्ड ट्रम्पजीले जे कुरा भन्दै गर्नुभएको छ र अस्ति भर्खरै यो हाम्रो के अरे नेपाली सेनाले भूराजनीतिक बदलावले सुरक्षा चुनौती बढ्यो भनेर पृतनापतिहरूको बैठकमा अस्ति 9 गतेको दिन जे बैठक भइराखेको छ र उनीहरूले पनि स्थानीय जनताहरूको आन्दोलनले गर्दा पनि अब सुरक्षा चुनौती बढ्यो भन्ने कुराले गर्दा भारत त विभिन्न राजाहरू भएका साना साना राज्यहरूको एउटा गणतन्त्र हो। अनि हिन्दूहरू भनेको त राजालाई नराणाम च नराधिप भनेर भन्नेहरू, अब त्यो हिन्दूहरूको हिन्दू राजा हिन्दू राष्ट्र त्यो नेपाल बाहेक अर्को के हुन सक्ला? ये जति कुरा अहिले मैले तपाईँलाई भने र अहिलेका गणतन्त्रवादीहरू ठग हुन् भनेर डोनाल्ड ट्रम्पले अझ सङ्घीयतावाला कुरामा जे कुरा भन्नुभयो त्यस कारणले गर्दाखेरि मलाई लाग्छ नेपाली जनताले राजा ज्ञानेन्द्रको यो भनाइ र अहिलेको विश्व परिस्थितिको कुराहरूलाई लिएर हेर्दाखेरि नेपालको राष्ट्रिय हित एकता अखण्डताको लागि राजाले भनेको कुरा समसामयिक हो भनेर त्यसलाई समर्थन गरेका होइन भनेदेखि अहिले त राजा पनि पोखरा सोखरा कहाँ कहाँ घुमिराखेका होलान्, त यत्रा गणतन्त्रवादी छन्, ती गणतन्त्रवादीहरूले राजालाई अवरोध त गरेका छैन, राज्यले पनि गरेका छैन, सेना प्रहरीले पनि गरेका छैन। र फेरि मैले तपाईँसँगै कुरा गर्दा भनेको छु, गगन थापाजीले एउटा कुनै समारोहमा राजा ज्ञानेन्द्रले धेरै यो तलमाथि नगरे हुन्छ, अहिले जे भएको सुविधा छ त्यो पनि हामी तलमाथि गर्न सक्छौँ जे भन्नुभयो होला। अहिले गणतन्त्रको राज्य व्यवस्था छ र तपाईँले गद्दीहीन राजालाई सुरक्षा निकायका जे जे व्यक्तित्वहरू खटाउनु भएको छ त्यसमा त राज्यको राजस्व खर्च भएको छ। गणतन्त्रको कार्यान्वयन र बलियोको लागि नेपाली जनताले तिरेको कर त तपाईँ पूर्व राजालाई त खर्च गरिराख्नु भएको छ नि। गणतन्त्रको कार्यान्वयन गर्दै हुनुहुन्छ कि राज संस्थाको निरन्तरता गर्दै हुनुहुन्छ तपाईँहरू?
अघि यहाँले भन्दै हुनुहुन्थ्यो जस्तो गणतन्त्र पक्षधरहरूले पोखरा लगायतका ठाउँमा गद्दीन राजा ज्ञानेन्द्र शाहलाई अवरोध पुर्याएको त देखिएन नि भनेर भन्दै हुनुहुन्थ्यो।
देखिएन,
उहाँले निर्बाध रूपमा आफ्ना गतिविधिहरू जसरी सञ्चालन गरिरहनु भएको छ, वास्तवमा गणतन्त्रको सुन्दर पक्ष भनेकै त्यही हो है। हिजोका दिनमा राज संस्था, सक्रिय राज संस्था हुँदाका बखतमा या अझ त्योभन्दा उता फर्किएर हेर्ने हो भनेदेखि पञ्चायतकालीन समयमा तिर त्यस्ता गतिविधि गर्नै पाइँदैन।
भन्न पाइँदैन त्यो।
त्यो गणतन्त्रको सुन्दर पक्ष चाहिँ त्यो भएर यी राज संस्था पक्षधरहरूले किन बुझ्दैनन् भनेर मान्छेहरूले भन्छन् के फेरि।
कस्तो कस्तो राम्रो कुरा भन्छन् भने नि, विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ र विचारलाई कानुन बनाएर प्रतिरोध गर्न सकिँदैन। अब तपाईँ गणतन्त्रवादी भन्नुहोस् अथवा बेलायती राजा भन्नुहोस् अथवा हिजोको बहुदलीयता के अरे संवैधानिक राज संस्था सहितको बहुदलीयता जे भन्नुहोस्, यो आवधिक निर्वाचनवाला कुरा जे हुन्छ नि, आज तपाईँलाई मत दिने नागरिकले 4 वर्ष 5 वर्ष पछाडि तपाईँलाई त दिँदैन, अर्कोलाई दिन्छ। किन दिन्छ भने उसको विचारमा परिवर्तन हुन्छ। कानुन बनाएर विचार रोकिने भए हिजो पनि कानुनले त गणतन्त्र भन्नै पाइँदैन भनेको थियो, खोइ त विचारलाई त रोक्दो रहेनछ, गणतन्त्र त कार्यान्वयन भयो। त्यसैले तपाईँले यो कुरा के बुझ्नुहोस् भने गणतन्त्र भन्ने बित्तिकै राजतन्त्रको विचार पनि रोकिँदैन, तर राज्य व्यवस्था कुन प्रिभेल गर्छ जबसम्म त्यो देशका अत्यधिक बहुमत जनसङ्ख्या जनताले त्यो प्रणालीलाई रुचाइरहन्छन् तबसम्म त्यो राज्य सत्ता चलिरहन्छ। गणतन्त्र खराब हो भनेर नेपालको परिप्रेक्ष्यमा पो हामीले राजा राष्ट्रिय एकताको प्रतीक अखण्डता भन्दैछौँ। त्यसो त के हामी भारतका नरेन्द्र मोदीको पनि त कुरा गरेका छौँ, अमेरिकाका डोनाल्ड ट्रम्पको पनि कुरा गरेका छौँ, त्यहाँ त राजतन्त्र त छैन होला। यसै कारणले नेपाल र नेपालीको जुन अघि पृथ्वीनारायण शाहदेखि हामीले जे कुरा गऱ्यौँ, यो राष्ट्रको निर्माण नै राजा प्रजा अथवा रैती दुनियाँ जे जे। अब एउटा कुरा तपाईँले भनेको कुरा अथवा आजको प्रेस मार्फत आम संचारको साथीहरूलाई निवेदन गरौँ, प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेर भने पृथ्वीनारायण। प्रजा मोटा भयो भनेको ठुल्ठुलो पाखुरा भएको लापा खेल्ने भने हो र? जनतालाई ज्ञान, बुद्धि, आर्थिक, राजनीतिक सम्पूर्ण कुराले जनता सचेत भए भने राष्ट्र बलियो हुन्छ भने हो नि। अहिले अब उही अब ग्रे लिस्टवाला कुरा अब नदोहोऱ्याइराखौँ, कहाँ कहाँ पुगे। फेरि उहाँले के भन्नुभयो भने होइन राजा त निरङ्कुश हुन्छ नि भने, त्रिभुवनले प्रजातन्त्र ल्याइदिएको कुरामा तपाईँहरूले बिर्सिनु भएको छैन होला। फेरि पृथ्वीनारायण शाहले के भने भने मेरो विचार त विराज बखेतीलाई खज्याइ प्रदान गर्ने थियो, जनताले कालु पाण्डे भनेपछि अहिले कालु पाण्डे केपी शर्मा ओली भए जस्तो हो कि होइन भने। अनि त्यो कालु पाण्डेको अवधारणा पृथ्वीनारायण शाहले ल्याएको नभएर अहिले तिमीले ल्याएको हो।
यति बेला तपाईँले के भन्न खोज्दै हुनुहुन्थ्यो?
अनि यसै कारणले गर्दाखेरि जुन विचारको कुरा तपाईँले भन्नुभयो, जबसम्म त्यो देशका जनताले हिजो पनि त आज राजा ज्ञानेन्द्र जिन्दाबाद, हिजो राजा ज्ञानेन्द्र मुर्दाबाद भन्ने मान्छेले आज राजा ज्ञानेन्द्र जिन्दाबाद भनेर जुलुसमा गएको छ त।
हजुर,
किनभने मुलुकको गतिविधि र तपाईँहरूले राज्य सत्ता सञ्चालन गर्दाखेरि मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता यो राज्य व्यवस्थाले काम लागेन है भनेर त हिँड्यो नि त।
यति बेला यो राज संस्थाका पक्षमा चाहिँ नि आन्तरिक माहौल सँगसँगै बाह्य माहौल, बाह्य परिस्थिति कतिको मजबुत अनुभूत भइरहेछ यहाँहरूलाई? जो राज संस्थाका पक्षमा यहाँहरू आफ्ना अभियानहरू चलाइरहनु भएको छ, आवाजहरू बुलन्द गरिरहनु भएको छ।
अब नेपालको वर्तमान शासकीय स्वरूप यो मैले भने होइन, दिवंगत दमन ढुङ्गाना, पद्मरत्न तुलाधरजीहरूले नेपालको शासकीय स्वरूप अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरू जम्मा भएर स्विजरल्यान्डमा तत्कालीन सात राजनीतिक दल लगायत अथवा आन्दोलनकारी शक्तिहरू बसेर यसको शासकीय स्वरूप तयार भएको भन्ने कुरा सार्वजनिक भएको थियो। त्यो सार्वजनिक भएको 16 वर्ष पछाडि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले के भने भने सङ्घीयताको कार्यान्वयन गर्ने नाउँमा युएसएआइडी मार्फत दिएको नेपालको नाउँ लिएर ठग हो भनेपछि अब यो प्रणाली तपाईँहरूले ल्याउनु भएको छ, तपाईँहरूको राज्य व्यवस्था अथवा नेपाली जनताको राज्य व्यवस्था रहेछ, त्यसलाई त तपाईँहरूले होइन त भन्न सक्नु भएन। आज तपाईँहरू डोनाल्ड ट्रम्पले अमेरिकाको मात्रै कुरा गरे हुन्छ, कोनिकेको मात्रै कुरा गरे हुन्छ भनेर हिजो अमेरिकाको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले डोनाल्ड ट्रम्पले निकालेका सबै आदेश सदर हुन् भनिदियो। अनि प्रजातन्त्र त त्यहीँबाट खोज्नु हुँदो रहेछ नि, अनि शासकीय स्वरूप पनि वहीँबाट ल्याउनु भएको रहेछ, तर त्यो स्वरूपमा तपाईँहरू सबै ठग हुनुहुँदो रहेछ। डोनाल्ड ट्रम्पले भने नि, ज्ञानेन्द्रले भनिरहनु परेन। अनि ती सबै कुराले गर्दा ज्ञानेन्द्रको यो अभिव्यक्ति आयो भने यो देशभित्रको मात्रै कुरा होला र भने। फेरि अर्को कुरा म निवेदन गरौँ, भर्खरै केही समय अगाडि भुटानका राजा काठमाडौँ आएर राजा ज्ञानेन्द्रलाई भेटे। अब जे जे कुरा भयो होला भएन होला त्यो थाहा छैन, तर मैले चाहिँ निवेदन गर्न चाहेको कुरा के हो भने भुटानको रक्षा र परराष्ट्र मामिला त भारतको जिम्मामा छ। के त्यो भारतको इच्छा बिना भुटानका राजा नेपाल आएर ज्ञानेन्द्रलाई भेटे होलान्? अनि फेरि भुटानकै राजा किन आए भने हाम्रो त भारत र चीन दुईटा दुईतिर उत्तर र दक्षिणका छिमेकीहरू, भुटानीहरूको सभ्यता संस्कृति र चिनियाहरूको सभ्यता संस्कृति खानपान अथवा जे जे छ त्यो त मिल्छ। अनि यस कारणले गर्दाखेरि नभए अर्को सिक्किमको कुनै गान्तोकतिरको कुनै राजा साजा पठाएको भए पनि हुन्थ्यो। यस कारणले गर्दाखेरि यो स्रङचन गम्पो र रामचन्द्र, भ्रिकुटी र सीता दुइटैको हामी त ससुराली नि, स्रङचन गम्पोको पनि राजा रामचन्द्रको पनि।
त्यसकारणले गर्दा अहिले इन्डियामा भएको के अरे दिल्ली विधानसभाको चुनावले पनि जे कुरा देखिएको छ, यसकारणले नेपालको एकता र अखण्डताको निरन्तरता त्यो राज संस्थामा रहन्छ। त्यो गतिविधि भएपछि यो राजा ज्ञानेन्द्रको वक्तव्य आउनुले गर्दा मलाई लाग्छ यसमा राजा ज्ञानेन्द्रको मात्रै कुनै धारणा दृष्टिकोण भन्दा पनि यो अन्तर्राष्ट्रिय परिस्थितिले पनि काम गरेको होला। जसरी पृतनापतिहरूको बैठकमा पनि उहाँहरूले अस्ति 9 गते जे बैठक गर्नुभयो र जुन देशको गणतन्त्रको सेना हो त्यो गणतन्त्रको सेना त महाशिवरात्रि पर्वमा सेना दिवस मनाउँछ, त्यो देशको सेना कसरी गणतन्त्रवादी धर्मनिरपेक्षतावादी होला? यसले पनि चाहिँ राजा ज्ञानेन्द्रको अभिव्यक्तिलाई समर्थन गर्छ, पुष्टि गर्छ भन्ने लाग्छ।
राज संस्था, नेपालको राज संस्थाबारे भुटान मार्फत भारतको कुनै योजना छ हो
देखियो अथवा यो विश्लेषण नभएदेखि अहिले भुटानका राजा नेपाल आएर राजा ज्ञानेन्द्रलाई भेटेर जाने हो नि र अनि राजा ज्ञानेन्द्रको जे क्रियाशीलता सक्रियता जे जे भनिराखेका छन् र अहिले फागुन 7 गतेको दिन राजाले मलाई साथ देऊ भनेर जनतालाई आह्वान गर्दाखेरि जनताले त तिमी गद्दीहीन अथवा त गणतन्त्र हामीले फ्यालिसकेकोलाई हामी कसरी साथ दिन्छौँ भन्नुको बदला त गणतन्त्र ल्याउनेहरूलाई त राजालाई बमान्ने पनि हामी नै हौँ, कोशी गण्डकी बेच्ने पनि हामी नै हौँ, देशको उद्योग धन्दा बेच्ने पनि हामी नै हौँ, 17,000 मार्ने पनि हामी नै हौँ भनेर त राजा ज्ञानेन्द्रले त सबै अपराधीलाई बकायो नि त पार्लियामेन्टमा। यस कारणले गर्दा जनताको साथ छ, अब क्रियाशीलता आफ्नो आफ्नो ठाउँमा हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।